के भयो आज? लास्टमा फ्यालिदियो होइन?
केटा फाइनली आइसक्यो है, सामान आइसक्यो दादाको होइन। दादाको सामान चाहिँ के हो भन्दाखेरि देखाउँछु ल। यो चाहिँ बाइकको लागि सामान आएको छ होइन। सो ल हेर केटा हो, आमामामामा आइसक्यो आइसक्यो आइसक्यो। आम्बो, कुन एक्जस्ट होला केटा हो ल, कुन एक्जस्ट होला? एक्रापोभिच आम्बो। यहाँ देख्न सक्नुहुन्छ फुल सिस्टम एक्जस्ट आइसक्यो है। सो अब यो हाल्दाखेरि कस्तो होला? सो डिबी किलर चाहिँ यहाँ, डिबी किलर चाहिँ यहाँ छ होइन। आम्बो।
सो केटा हो होइन, हामी फिट गर्न गइसक्यौँ। दाइ त देखाउँदा आज बाजा बज्छ होइन दाइ? आम्बो, हाम्रो दाइले फेरि बवाल फिट हान्नुहुन्छ नि त आज। सो आज चाहिँ मजा आउने बेला चाहिँ केटा हो होइन। अब चाहिँ चल्दैछौँ जानलाई। यस्तो हानिदियो माया, यस्तो फड्काउने नि आज। आच ल दाजुभाइको आज झ्याप्प पाराले फेरि तपाईँको बाइकभित्रै हो दाइ? ल है केटा होइन, दादाको बाइकमा अब एक्जस्ट जान्छ, फुल सिस्टम चाहिँ हाल्दिनँ होइन, किनभने अति नै लाउड आउँछ, मार्छ मलाई यो मोहल्लाको मान्छेहरूले होइन। त्यही भएर यो एरियामा छिर्नु पनि फेरि साला काहीँ यसरी उकालो छ कि त्यहाँ ठेल्नै गाह्रो हुन्छ। म टुल बक्स आइसक्यो हाम्रो दाइको बाइक फेरि। अनि एउटा यो बाइकमा चाहिँ होइन केटा हो, यो बाइकको बारेमा एउटा कुरा भन्नु भन्छ कि एक्जस्ट छ होइन दाइ, यसमा एयर फिल्टरको कभर छैन होइन। कति वर्ष भयो भन्नु त? 2.5 वर्ष भइसक्यो होइन। यो बाइकमा चाहिँ एयर फिल्टरको कभरै छैन क्या। अनि एयर फिल्टर यति सफा खायो अहिलेसम्म पनि, मासालाई म छक्क परेँ क्या। त्यही भएर भन्छु कि यहाँको एयरमा कति धेरै चाहिँ के भन्छ दाइ, कति प्योरिटी छ क्या यसमा, यो यहाँको एयरमा होइन। 2.5 वर्ष भइसक्यो दाइले एयर फिल्टर कभरै छैन केटा हो, माथिको कभरै छैन होइन। त्यही पनि यस्तो सफा छ क्या, अस्ति एयर फिल्टर हेरेको होइन, छक्क परेको म त, पुरै नयाँ ब्रान्ड न्यू छ क्या। सो लेजेन्डरी बाइक है V2 होइन। सो दाइको चाहिँ काम जाने बाइक हो, दाइको पनि बाइक आउँदैछ होइन। भोलि हामी फेरि दाइको फेरि ओगाताको लाइसेन्सको ट्रायललाई जान्छौँ होइन। ल केटा हो, स्टे ट्युन होइन। अनि अब यो पुरा यसलाई हेर, नेपालमा चाहिँ धेरै केटाहरूले चाहिँ अब उयो देखाउँछ होइन, के अरे यसो नम्बर प्लेट नदेखा, धेरै केटाहरूले चाहिँ के भन्छ नि यो स्टक भनेर मैले त्यो एक्जस्ट सेक्जस्ट हालेर नम्बर प्लेट टेल टाइट गरेको देखाउँछ। सो यो कुरा चित्त बुझेको छैन है। सो ट्राफिकले चाहिँ सबैलाई गरे, सबलाई कारवाही गर्नु पऱ्यो। सानो बाइकलाई चाहिँ धेरै हेपिरहेछ अनि ठुलो बाइकलाई चाहिँ गर्दैन। अनि अर्को कुरा के भन्दा हिजो मैले आफैले हालेको यो चाहिँ ल फाइनल दादाको यो पनि आइसक्यो होइन त दाइ?
2000 years later.
चाहिँ हिजो एक्जस्ट हालेको एक्जस्ट यही हो। अनि बाइक चाहिँ पुरै टेल लाइट सिलाइट हालेर मस्त छ होइन है। साइड लाइट पनि यसमै भएको हालेको क्या, यो चाहिँ सही छ होइन। ल अब चाहिँ बाइक बाहिर निकालौँ अनि चल्दिउँ। आज कहाँ जाने भनेर तपाईँहरू थाहा पाइहाल्नु भयो होला है, थम्बनेल टाइटल देखेर। ल चल्दिउँ अब गाइस घरै। कोल्ड स्टार्ट गर्नु नै डर लाग्छ क्या यहाँ त। सो हेलो एन्ड नमस्ते सबैजनालाई, I hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। ओए ओ हेलमेट पनि लाउँदैन यार, पछाडि लाएर हिँड्छ क्या। म पनि एकदमै धेरै सन्चै। सो आज चाहिँ हामी जाँदैछौँ दाजुभाइ, दाइ चाहिँ उहाँ घरमा हुनुहुन्छ है। सो अब दाइलाई रिसिभ गरेर हामी चाहिँ लाइसेन्स सेन्टर जाँदैछौँ। सो दाइको चाहिँ ट्रायल छ होइन, अनि ट्रायलमा चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई सबै भन्नेछु है। सो दाइको चाहिँ 400 सीसीको लाइसेन्स थियो पहिला नै, अनि दाइले चाहिँ ठुलो बाइकको लाइसेन्स दिन खोज्नु भएको। ए साउन्ड त फेरि ए केटा हो यार, साउन्ड त क्रेजी छ नि, क्रेजी है। तर के गर्नु, 1 र 2मा भन्दा कुद्न पाउँदैन केटा हो। यहाँ चाहिँ यस्तोमा चाहिँ एकदम क्या, अब तपाईँको 100 पुग्दा पनि पुरै लिगल हो अरे क्या यो यतातिर चाहिँ सिटीको बाटोमा। मासरा यो दुई गियरमा त क्विक सिफ्टर लाउनु मान्दैन त यार। ओहो ल केटा, आज चाहिँ लाइसेन्सको लागि जाँदैछु। सो आफ्टर लङ टाइम होइन, फेरि भिडियो म ब्याक भइसकेँ, तिमीहरूको दाइ ब्याक भइसक्यो। अब चाहिँ तिमीहरूले भ्लग सिबिआरमा देख्न पाउँछौ। अनि अब बवाल बवाल राइड हुनेवाला छ होइन। अब चाँडैभन्दा चाँडै ग्रुप राइड पनि जाने म उयसमा छु। ए आगो कुद्छ नि भने पावर वानमा छ क्या फेरि, मासाला फुल पावरमा हान्यो भने त अब झन् मासाला उड्छ बाइक, उड्छ केटा हो। यो चाहिँ लो पावरमा चलाइरहेको छु क्या मैले सिटीमा चाहिँ। सो यो बाइकमा चाहिँ टन्नै लोडेड कुराहरू छ नि त। सो यसमा चाहिँ पावर छ, ट्र्याक्सन कन्ट्रोलको लेभल छ, इन्जिन ब्रेकिङको लेभल छ, व्हिली कन्ट्रोलको लेभल छ केटा हो होइन। त्यही भएर यो बाइक चलाउनु मजा चाहिँ लास्ट मजा छ क्या। सो एक्जस्ट फेरेको साउन्ड पनि मिठो आइरह होला है। फुल सिस्टम चाहिँ हालेन, सो यो चाहिँ स्लिप अन हालेको।
यहाँबाट लेफ्ट जानुपर्छ है म चाहिँ, किनभने यता चाहिँ म हिँड्दा हिँड्दा बानी भइसक्यो है। सो म्याप हेर्नु पर्दैन। जापानमा चाहिँ नियम एकदम पालना गर्नुपर्छ, किनभने सबैजनाहरू चाहिँ नियम पालना गरेर हिँड्छन्, यहाँ फलो गरेर हिँड्छन् है। त्यही भएर नियम चाहिँ एकदम फलो चाहिन्छ। ओहो यार, यहाँको लाइसेन्स निकाल्दा निकाल्दा तपाईँहरूलाई सबै कुरा थाहा भइहाल्छ क्या। ए मा कसम, साउन्ड सुन न केटा, साउन्ड क्रेजी छ यार। मा तँलाई कस्तो मजा आएको क्या, स्लिपरमा यस्तो बवाल छ नि साउन्डमा कसम। फुल सिस्टम हाल्यो भने त के पो हुन्छ होला झन् यार। आम्बो ए पुलिसले लहर त माया छ अहिले झोकेर नि पुलिस आएको छ भन्दा फेरि। ओए ओए पुलिस त अगाडि रहेछ मा, बिस्तारै जाउँ यार, मार्छ मुजी यताको पुलिसले त। ओ अगाडि मामा, मामाले त फेरि केटा हो। अगाडि ट्रेन देख्न सक्नुहुन्छ तपाईँहरूले। ओहो अब खुल्छ क्या, अर्को नि आउँछ होला सायद। ओहो दुवैपट्टिको, एकपट्टिको गयो, त्यहाँ सिग्नल देखाउँछ क्या गएको, अनि अब एकपट्टिको आउँछ नि त, त्यही भएर राइटबाट आउँदैछ अब चाहिँ। केटा हो दाइलाई लिन आएको, दाइ त चल्दैछन्, ढिलो हुन्छ जस्तो भयो। सो दाइ अगाडि गएर जाँदै हुनुहुन्छ अरे बाइकमा है, एउटै बाइकमा जाने भनेको दाइ अगाडि गएँ भन्नुहुन्छ यार, दाइलाई अलिक ढिलो भयो क्या आज। त्यो बुढोले मार्छन् मलाई। यहाँ त फेरि लाइट साइट केही पनि छैन क्या। राइट दाजै यार, म जाँदैछु, दाइ चाहिँ अगाडि गइसक्नु भएछ। सो ढिलो पनि हुन लागिसक्यो, 12 बजिसक्यो, 45 मिनटमा चाहिँ दाइको ट्रायल सुरु हुन्छ। अनि म चाहिँ अब चाँडै पुग्छु होला, 18 मिनट देखाएर चाहिँ 11 किलोमिटर। सो जामै जाम हुन्छ क्या यहाँनिर, मासला लाइटै लाइट लाइटै लाइट, जाम त हुँदैन, लाइट नै लाइट हुन्छ क्या। त्यही भएर कस्तो झ्याउ हुन्छ, कुदाउन नि पाउँदैन है। त्यही भएर झ्याउ लाग्छ क्या यो बाइक त मासला। राइड नगएसम्म मजा नआउनु रहेछ, सिटीमा कुदाउन लास्टै घाँडो क्या ठुलो बाइक हट। त्यही भएर सरर जाउँ अब। हेर्न ए कति बेर बस्नुपर्छ लाइटमा फेरि। सिधै जाउँ होइन। सो मैले लाइसेन्स बनाएको ठाउँ चाहिँ कोमियोकी भन्ने हो होइन, कोमियोकी ड्राइभिङ लाइसेन्स सेन्टर हो। यहाँ चाहिँ तपाईँहरूले यदि लाइसेन्स अप्लाई गर्नुभयो भने चाहिँ यहाँ चाहिँ पालो हप्ता हप्तामा आउँछ क्या, एकदम चाँडो चाँडो पालो आउँछ है। त्यही भएर यहाँ चाहिँ एकदम बेस्ट छ लाइसेन्स बनाउनलाई। त्यही भएर तपाईँहरू अप्लाई गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँनिर अप्लाई गर्नु होला। सो स्ट्रिक्ट चाहिँ स्ट्रिक्ट छ यहाँ, लास्टै धेरै स्ट्रिक्ट छ होइन, तर पालो चाहिँ चाँडो चाँडो आउँछ क्या, त्यही भएर चाहिँ अलिकति फाइदा चाहिँ हुन्छ है। ओ my God, सिधै जाउँ केटा हो, सिधै जाउँ सिधै जाउँ। के भन 60 छ लिमिट, कुदाउनै पाइँदैन मा कसम केटा हो, गाह्रो छ नि दाइलाई। ओए डाउन सिप त फेरि मरद आउँछ नि केटा हो, मरद मरद। माथिबाट जाउँ यार। ओए
साउन्ड आएको यार मासला तोरी बहिनी, साउन्ड त के हो केटा हो, क्रेजी छ त क्रेजी। 200 प्लस जान्छ केटा यहाँ चाहिँ कुदायो भने बाइकमा टोक्ने, तर 60 हो क्या यहाँनिर स्पिड लिमिट चाहिँ फेरि, त्यही भएर 60मा जाउँ। कस्तो साउन्ड आएको यार, आम्बो यस्तो हो नि त मजा भनेको, मा तिखो पनि होइन, एकदम बेसी साउन्ड क्या। जरा सी जरा सी रफ्तारे। ठगेर हिँड्दा हिट पनि ल्याम्मै घट्दो रहेछ। सो म चाहिँ अब आइपुग्न लागेँ कोमियो कि। सो यहाँ रेल हिँड्दा कस्तो दामी देख्थ्यो होला, खोइ रेलै देखेन क्या। कुदाउने यत्रो सिधा कि कुदाउनै पाउँदैन क्या अब यहाँनिर। अहिले पुलिसले भेट्यो भने ल्याम हान्छ माथिने। यहाँ चाहिँ लाइट साइट पनि केही छैन केटा हो होइन। ओए कस्तो दामी यार ठाउँ पनि हेर न है। मा कसम सधैँ ट्रायलमा चाहिँ ट्रेनमा आउँथेँ क्या, मा सबै ट्रेन चेन्ज गर्न नआएर यस्तो ल्याङ हुन्थ्यो यहाँनिर सुरुमा है मलाई। त्यो लाइसेन्स बनाउने बेला चाहिँ लास्टै धेरै मैले भोगेको छु केटा हो होइन। ट्रेन चेन्ज गर्न नआउनेमा सबै होइन पुरा अब यस्तो कहाँ हुन्थ्यो यो बाटोमा यार, दुईवटा ट्रेन चेन्ज गर्नु पर्थ्यो नि त, अनि लास्ट झ्याउ हुन्थ्यो क्या। यताबाट हिँडौँ। सो उता चाहिँ ओभरटेक गर्ने बाटो अरे, यसो जान दिउँ। यस्तो लाइट नभएको बाटो भयो भने त लास्ट मजा आउँछ केटा हो यार, मासला बवाल बवाल मजा आउँछ यस्तो बाटो भयो भने त। बाइक पनि हिट हुँदैन है, माथिको सुरु जानु पनि मजा आउँछ। त्यही लाइसेन्सको लागि चाहिँ अप्लाई गर्ने हो भने चाहिँ तपाईँहरूको नेपालको लाइसेन्स भयो भने चाहिँ तपाईँहरूले अप्लाई गर्न पाउनुहुनेछ यहाँनिर। सो युआईको लिनुपर्छ अरे क्या, अझै चाहिँ डेट बुक गर्नुपर्छ यहाँनिर, कल गरेर तपाईँको यहाँको उयसमा अनि डेट बुक गरेर अनि डकुमेन्ट आएर भेरिफाई भएर अनि तपाईँले लिखितको डेट लिएर लिखित दिएर लिखित चाहिँ एक क्षणमा पास भयो भने एक हप्तामा ट्रायल आयो, त्यस्तो हुन्छ क्या यहाँनिर चाहिँ। ओए अब चाहिँ लगभग आयो भनौँ होइन, अलिकति अगाडि छ। मासला यो ब्याग हात दुखिरहेको छ भाइ मलाई, बाइक चलाउने बानी हटेर होला है। डाउनसिप त फेरि मासला मरद जान्छ नि केटा हो।
अलराइट गाइज होइन, अनि म चाहिँ यहाँ आइसकेँ, अनि त्यो ट्रायल दिने ठाउँमा आइसकेँ। दाइ चाहिँ त्यो यहाँबाट त्यो पेपर लिन जानुभएको छ उतातिर। सो ट्रायलको त्यो चाहिँ त्यतातिर हो होइन। अनि ट्रायल दिने चाहिँ यही भइहाल्यो सबै होइन, टक्क लाएर यो म्याप हो। अनि यहाँ चाहिँ अब आएर एक हप्तामा पालो आउँछ होइन। सो तपाईँहरूले ट्रायल दिन चाहनुहुन्छ भने चाहिँ यहाँ फेरि भिडियो बनाउनु मिल्दैन क्या, त्यही भएर मैले यसो देखाइदिएको एक राउन्ड मात्रै है। ल ट्रायल दिने चाहिँ यहीँ हो, तपाईँहरू यहाँ ट्रायल दिन सक्नुहुन्छ। ट्रायल दिने दाइ चाहिँ यहीँ हुनुहुन्छ। दाइ के छ आज?
आज पुरै गामरी हान्ने हो।
पुरै जित्ने के अरे जित्ने रे निकाली यस्तो पेपर दिन्छ क्या त्यहाँ गएर होइन। सो यहाँ बुढोले कस्तो बढी पोजिसन हान्छ क्या आम्मामा है, अनि पास हुन्छ नि दाइ?
आज हान्नुपर्छ जसरी पनि, आज हान्नै पर्छ। धेरै ल्याङल्याङ गर्ने
आज जसरी पनि निकाल्नै पर्छ। दाइको एकचोटि फेल भइसक्नुभयो होइन, बाइक सधैँ चलाउने मान्छे पनि फेल हुन्छ क्या यहाँनिर, त्यस्तो हुन्छ।
धेरै आज गामरी हान्ने हो। सानो सानो कुरा हेर्छ नि त।
त्यही त,
जस्तै अब बाइक चलाउन आएर मात्र भएन नि त, पोजिसन हेर्छ, हातको यो हेर्छ, बाइक घुमाइ हेर्छ।
त्यही त।
अस्ति त्यही भएको त हात एउटा अमला गर त अनि।
कसरी ब्रेक हान्नुपर्छ दाइ एकचोटि भन् देखाउनु त।
यस्तरीको चाहिँ ब्रेक यसरी, क्लच यसरी होइन।
दाइको यसरी गयो।
दाइको यसरी गयो, सक्यो दाइ। तर कटाउनु चाहिँ कटाइसकेको थियो, ल अन्तिमसम्म पुगिसकेको थियो दाइको, ब्रेकले फालिदियो क्या। ल आज पनि दामी हान्नु ल, आज पास।
बिम पास भयो भने चाहिँ।
अँ, बिम नै गाह्रो हो क्या। त्यहाँ चाहिँ दुईचोटि हेर्नु त त्यहाँ चाहिँ ल। एउटा म्याप चाहिँ लास्ट ठुलो छ होइन, पहिलाको तर अहिलेकोमा धेरै डिफ्रेन्स छ क्या। त्यही भएर बुढो भयो, बुढोले कस्तो बढी पोजिसन झार्छ क्या। नेपालको पुलिसमा त ट्रेन्डै हुँदैन दाइ यतिको, कहाँ कुदाउँछ यसरी, कुदाउनु सक्दैन। बुढो मान्छेले कस्तो कुदाउँछ होइन बढी पोजिसन। आम्मामा दाइ के भयो आज?
यति सानो मिस्टेक हेर।
लास्टमा फ्यालिदियो होइन, सब कटाएर पनि त लास्टमा त्यो के अरे दाइ, त्यसतिर के भन्छ दाइ?
काट्नु त पुरै सबै सकेको।
सबै सकेको।
पुरा भएको।
तर
सानो सानो पोइन्टले गर्दा।
लास्टमा केमा फालेको दाइ तपाईँले?
बम्परमा।
झुरुङ झुरुङ पारेर त्यो हुन्छ नि ओगादाको, त्यो भुरभुर भुरभुर पारेर हुन्छ नि, त्यो कति सेकेन्ड दाइ त्यसले?
त्यो त नि अलिकति। मैले 4 सेकेन्ड मात्र राखेँ कि।
5 सेकेन्ड राख्नुपर्ने रहेछ, दाइले 4 सेकेन्ड मात्र राख्नुभयो क्या, त्यसमा फालिदिएको केटा हो।
कस्तो मलाई ढिलो आउँछ जस्तो लाग्यो, फेरि त्यहाँ यसो हेर्दा अगाडि आइसक्यो।
बाइक चलाइरहने दाइ हो क्या, फेरि बाइक पनि छ आफ्नो होइन, त्यो पनि यस्तो तनाव छ है दाइ। जापानको लाइसेन्स लिन सजिलो छ दाइ?
अनि मेरो यहाँ उमारी भयो क्या।
ए,
म यो सेकेन्ड दोस्रो लाइनमा डुबेँ क्या, अनि त्यहीँ छेउबाट आएर चाहिँ, अनि यहाँबाट आएर चाहिँ चेन्ज लाइन चेन्ज भन्नु मेन चाहिँ यसले यसले गरेर क्या, त्यसले भन्दा यसले गरेर क्या मलाई।
ए अँ दाइ। ए अँ दाइ।
हजुर।
के अरे जापानको लाइसेन्स कति गाह्रो छ?
त्यस्तो साह्रो गाह्रो त होइन, अब यसो बुझ्नु पऱ्यो, नियम बुझ्नु पऱ्यो।
त्यही त।
नियमहरू बुझेर अब यसो
दिमाग लगाएर चलायो भने चाहिँ होइन पास हुन्छ क्या है।
गरेर गर भने चाहिँ।
अलिकति आत्तिनु भएन होइन।
भएन। अब म आत्तिको त होइन, तर त्यहाँ आएपछि ठ्याक्क अगाडि आइपुग्यो।
त्यहाँदेखि दाइ कतिचोटि फेल भएको? दुईचोटि होइन?
दुईचोटि भयो।
दुईचोटि ल्याम्मै उता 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 दुईचोटि ल्याम्मै लगाइसक्यो। बाइक हुने मान्छे पनि ओगादा दुईचोटि। ल है केटा हो, ल गाह्रो छ है लाइसेन्स लिन, बहुत गाह्रो छ मा कसम।
मेरो त यसो साथीलाई लाइसेन्स बारेमा केही बुझ्नु छ भने यसो एसएसडब्लु भिजा सिसा केही बुझ्नु छ भने मलाई खबर गरे हुन्छ है।
अँ दाइलाई सिधै काम पनि हालिदिनुहुन्छ नि दाइले फेरि।
एसएसडब्लुको पनि सबै सबै आइडिया दिन्छु।
अँ काम पनि हालिदिनुहुन्छ होइन।
बाइक त दिन्न, गाडीहरू पनि दिन्छु। अनि मसँग यहाँको चिउरा पनि छ।
ट्रक बसको सबै छ दाइसँग, एउटा ओगाताको लाइसेन्सै भएन क्या।
बाइक पनि निकाल्नु भनेको मैले पहिले यस्तो भयो नि त, पहिले कोही पनि थिएन नि त। पहिले बाइक चढ्ने मान्छे कम थिए, अनि मैले यो चिउरा
सब बाइक किन्ने भनेर दाइको नि।
बाइक त म 2017देखि चढिरहेको मान्छे नि।
R15 जय R15 बेचेर सिधै खतरा ठुलो बाइक किन्ने भनेर पुरै प्लान।
2017देखि बाइक चढेको म।
त्यही त।
अनि बाइक त मेरो पुरानो लाइसेन्स छ, अब यसो पहिले कोही पनि थिएन नि त।
ठिक छ ल। ल दाइ, पालो आयो भने त कहिले पालो आयो तपाईँको अब?
मेरो अब 7को 15मा।
पालो त सोमबारै आएको थियो फेरि होइन?
तर सोमबार थियो, मेरो बिदा नभएर।
सोमबार होइन त? बिदा नभएर दाइको बुधबार पालो। हप्तामा यहाँ दुईचोटि आउँछ क्या, ताल पऱ्यो भने हप्तामा दुईचोटि पनि पालो आउँछ क्या यहाँ है दाइ?
अहिले त रेगुलर आउँछ।
खाली भएपछि उहाँबाट हेर्नु त्यो हप्ताको दुईचोटि पनि पालो आउँछ क्या मासलाई। तर लास्ट दिमाग खराब बनाउँछ केटा लाइसेन्सले चाहिँ है दाइ। तिम्रो दादाको बाइक चाहिँ यहाँ छ केटा, हेर लुक्स हेर केटा, आम्बो टल्केको हेर, आम्मामामामा। ऐ हेर त स्टिकरहरू नै दामी दामी हालिदिएको छ केटा हो होइन, स्टिकरहरू नै हालिदियो दाइ।
ल
हेर केटा भुवाङ हेर न भुवाङ, आमा अनि स्टिकरहरू हालिदिएको केटा हो। लुक्स त मरद छ नि केटा हो बाइकको। सो दाइको चाहिँ अब कस्तो पुरै अलिकति पोइन्ट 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 काटिएर हुन्छ।
कस्तो पुरै पास हो। तर हल्का हल्का
यसो मेरो बाइक चाहिँ यहाँ छ केटा हो। यो चाहिँ मलाई कस्तो मन परेन क्या। सो अब एक दिन फ्री भएको बेला यो निकाल्नु पऱ्यो होइन। सो यसले अर्को लुक चाहिँ अलि अर्कै देखेको यसले है। सो बाइकको लुक्स चाहिँ यहाँ छ, दाइको बाइक यहाँ छ। सो हाम्रो R15 air फिल्टरको कभर बिनाको बाइक अहिलेसम्म पनि पुरै चलिरहेको क्या। यो कति किलोमिटर कुद्यो दाइ यो बाइक? योमा 1 लाख कटिसक्यो, इन्जिन सिन्जिन केही पनि खोलेको छैन क्या अहिलेसम्म। त्यो पनि एक्जस्ट पनि छ है फेरि, त्यही पनि इन्जिन सिन्जिन खोलेको छैन, 1 लाख किलोमिटर क्रस भइसक्यो केटा होइन। ल र मेरो बाइक फेरि मा बबाल देखेको छ, बबाल। हल्का पूजा सुजा हान्दै थियो केटा।